विवाहमा भएको झगडाको बदला लिन खुकुरी प्रहार। नारायणटारबाट 3 जना युवक प्रहरीको नियन्त्रणमा। गृह मन्त्रालय र निहारीका बीच 5 बुँदे सहमति। डीएनए परीक्षण गर्ने भएपछि तोडिन अनसन। राष्ट्रप्रति कुनै पनि गद्दारी गरेको छैन, प्रमाणित गर्न चुनौती दिन्छु, अर्थमन्त्री जनार्दन शर्मा। बजेट निर्माणका क्रममा राष्ट्रघात नभएको अर्थमन्त्रीको भनाइपछि आक्रोश भए नेकपा एमालेका सांसद। एमालेको बहिष्कारबीच विनियोजन विदेश कमी पारित। एसपीपीमा सहभागी हुन पठाएको पत्र सार्वजनिक भएपछि जङ्गी अड्डामा आकस्मिक बैठक। आखिर कसको पालामा भएको थियो एसपीपी सम्झौता? नेपाली सेनाले खुलायो यति ठुलो रहस्य। नेपाली सेना भन्छ एमालेकै पालामा भएको थियो एसपीपी सम्झौता। काठमाडौँका मेयर बालेन्द्र शाहको एकपछि अर्को सफलता गरे यस्तो घोषणा। आखिर के कस्तो घोषणा गरे? काठमाडौँको बाटो चिल्लो हुँदै चुनाव लड्न रवि लामिछानेले छाडे ग्यालेक्सी टिभी। कुन क्षेत्रबाट दिँदैछन् उम्मेदवारी, यसबारे पनि जानकारी। एसपीपीबारे गठबन्धनले आफ्नो अपराध लुकाउन एमालेलाई आरोप लगाएको ईश्वर पोखरेलको दावी। नेपाल अमेरिका सम्बन्ध सरकार भन्छ नेपाल एसपीपीमा आबद्ध छैन, ढुक्क हुनुहोस्। दाहालको आरोप। केपी ओली नेतृत्वको सरकारले एसपीपी सम्झौता कार्यान्वयन गरिसक्यो। नायक तथा अभिनेता पल शाहको मुद्दा लड्न भन्दै करोडौं रुपियाँ उठाएको डरलाग्दो खुलासा। तर पल शाहको परिवार भन्छ एक रुपियाँ पनि हामी उठाएका छैनौँ र उठाउनेवाला पनि छैनौँ। एकाएक पल शाहबारे अदालतको यस्तो फैसला, कहिले छुट्दैछन् पल शाह, यसबारे सम्पूर्ण जानकारी। समीक्षा अधिकारीको आयो अर्को पोस्ट। अस्पतालमा पैसा तिर्न नक्कली नोट दिएपछि नोट छाप्ने र प्रयोग गर्ने दुवैजना प्रहरीको नियन्त्रणमा। जुगल गाउँपालिकाका 4 कर्मचारी सहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। चितवनमा न्युरो टिप्न गएकी युवतीलाई बाघले आक्रमण गरेर बेपत्ता बनायो। झापामा ट्र्याक्टरले ठक्कर दिँदा मोटरसाइकल चालकको ज्यान गयो। रुवा खोलाको पुलबाट ट्रक खस्यो, चालकको घटनास्थलमै मृत्यु। बैतडीको खोडपेमा खानेपानीको चरम अभाव, सरकार भन्छ आश्वासन मात्र दिन्छ। कैदीबन्दीको रासन भत्ता बढ्यो, साउनदेखि प्रतिदिन 80 रुपियाँ। बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा शिक्षक प्रहरीको नियन्त्रणमा। काकडभित्ता पानी ट्याङ्की सीमा नजिक रेल दुर्घटनामा झापाका युवकको ज्यान गयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध झापामा चक्काजाम। डिजेल प्रति लिटर 19 रुपियाँले बढ्यो, पेट्रोलको मूल्य पनि बढ्यो। कति रुपियाँ पुग्यो पेट्रोलको मूल्य, यसबारे सम्पूर्ण जानकारी। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध काठमाडौँमा आज विरोध प्रदर्शन गरिने। दशरथचन्द राजमार्गमा टिप्पर दुर्घटना हुँदा 4 जना सिकिस्त। र कालीकोटमा बाढीले बगाउँदा एकजनाको मृत्यु, काठको पुलबाट खसेर एक अर्काजनाको मृत्यु। खादबारी कारागारमा एक कैदीको ज्यान गएपछि हङ्गामा। बेलासँग श्रम सम्झौता गर्ने सरकारको तयारी। गाडी दुर्घटना हुँदा चालकको ज्यान गयो। शुक्रबारदेखि दैनिक 4 घण्टा बन्द हुँदै मालढुङ्गा बेनी सडक। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन् तल कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। पूर्व सेनापति राजेन्द्र छेत्रीले नेपाली सेनाको तर्फबाट अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी हुनका लागि पठाएको पत्र बाहिरसँगै सैनिक मुख्यालय जङ्गी अड्डामा आकस्मिक बैठक बोलाएका छन्। छेत्रीले सन् 2015 को अक्टोबर 27 2072को कार्तिक 10मा नेपाली सेनाको तर्फबाट नेपाल स्थित अमेरिकी राजदूत अलाइन बी टेप्लिजलाई सम्बोधन गर्दै एसपीपीको सम्बन्धमा पत्रचार गरेको पत्रमा उल्लेख गरिएको छ। उक्त पत्रमा छेत्रीले पठाएको बारे सैनिक मुख्यालयका उच्च सैनिक अधिकृतहरूले कान्तिपुरलाई पुष्टि गरिसकेका थिए। सेनाले बुधबार विज्ञप्ति जारी गर्दै एसपीपी सम्बन्धी कुनै पनि सम्झौता वा समझदारी नेपाली सेनाले अमेरिकी सरकार वा सेनासँग नगरेको र त्यस्तो प्रक्रिया समेत नभएको दावी गरेको थियो। झुट बोलेपछि ढिलो चाँडो बाहिर आइहाल्थ्यो। अब के गर्ने वा भन्ने बारे आजको बैठकले निर्णय गर्ला, सैनिक स्रोतले बताएको छ। एसपीपीमा सहभागिताका लागि छेत्रीले गरेको आग्रहको पत्रचारमा दुई मुलुकमा सुरक्षा निकायहरूबीच सहकार्य गर्ने बारे उल्लेख गरिएको छ। ओली सरकारमा आएपछि पठाइएको उक्त पत्रको पहिलो लाइनमै सरकारको स्वीकृति लिएर गरिएको भनी उल्लेख गरिएको छ। ओली 2072 असोज 25 गते सरकारको नेतृत्वमा आएका थिए। दर्शकवीर आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा बहुमतले पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेजको माग गर्दै झापामा एक घण्टा चक्का जाम गरेको छ। पार्टीको पूर्व घोषित कार्यक्रम अनुसार नेकपा बहुमत झापा जिल्ला संयोजक जितु तामाङको नेतृत्वमा सडकमा उत्रेका कार्यकर्ताहरूले बिहिबार बिहान 10 बजेदेखि 11 बजेसम्म पूर्व पश्चिम राजमार्ग अन्तर्गत मेचीनगर 6 स्थित पालिया पुलमा एक घण्टा चक्का जाम गरेका हुन्। प्रदर्शनमा उत्रिएका कार्यकर्ताहरूले टायर बालेर सडक अवरोध गर्दा राजमार्गमा चल्ने यातायातका सवारी साधन समेत जाममा परेका थिए। यसअघि नेकपा बहुमतको केन्द्रीय समितिद्वारा घोषित सङ्घर्षका कार्यक्रम अनुसार जिल्ला प्रशासन कार्यालय झापा मार्फत सरकारलाई ज्ञापन पत्र समेत बुझाइसकेको छ। नेकपा बहुमतले पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध विभिन्न सङ्घर्षका कार्यक्रमहरू घोषणा गरेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गुल्मीमा कक्षा 3 मा अध्ययनरत गर्ने छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा शिक्षा पक्राउ परेका छन्। जिल्लाको रुरु क्षेत्र गाउँपालिका 3 को प्रतिभा आधारभूत माध्यमिक विद्यालयका शिक्षक रामहरि गेवालीले कक्षा 3 मा अध्ययन गर्ने बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जानकारी दिएको छ। आरोपी शिक्षकले जेठ 17 गते दिउँसो स्कुल समयमा अस्वाभाविक यौनजन्य कार्य गरेको भनी परिवारले दिएको उजुरीका आधारमा बिहिबार पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक माधव खरेलले जानकारी दिएका छन्। आरोपी शिक्षकलाई बाल यौन दुर्व्यवहार सम्बन्धी कसुरमा मुद्दा दर्ता गर्ने तयारी गरेको गुल्मी प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चर्चित टेलिभिजन पत्रकार रवि लामिछानेले ग्यालेक्सी टिभी छाडेका छन्। आगामी प्रतिनिधि सभा चुनावमा स्वतन्त्र उम्मेद्वार बन्ने तयारीमा रहेका रवि लामिछानेले टिभी छाडेका हुन्। बिहिबार खाता लगाएर उनी टेलिभिजनबाट बिदा भएका छन्। आम जनताको सरोकारका विषय उठाउँदै आएका उनको सिधा कुरा नामक कार्यक्रम चर्चित छ। टेलिभिजन छाड्नु अघि सञ्चारकर्मीहरूसँगको मिटिङमा लामिछानेले राजनीतिमा लाग्ने बताएका छन्। आज बेलुका प्रसारण हुने सिधा कुरा आफ्नो अन्तिम कार्यक्रम हुने उनले बताएका छन्। उनले आजको मिटिङमा टिभी छाड्ने र राजनीतिमा लाग्ने कुरा गरेका छन्। बाँकी भावनात्मक कुराहरू भएका छन्, ग्यालेक्सी टिभीका एक कर्मचारीले भनेका छन्। कुन क्षेत्रबाट चुनाव लड्ने भन्ने कुरा भने अहिले केही पत्ता लागेको छैन। उनले काठमाडौँ 5 वा 2बाट चुनाव लड्ने योजना बनाएको उनका सहयोगीहरूले बताएका छन्। काठमाडौँ 2 एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र काठमाडौँ 5 एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चुनाव जितेको क्षेत्र हो। अध्यक्ष नेपाल यसपटक रौतहटबाट चुनाव लड्ने सम्भावना भए पनि पोखरेल भने काठमाडौँ 5मै उम्मेदवारी दिने तयारीमा जुटेका छन्। के रवि लामिछानेले काठमाडौँबाट स्वतन्त्र उम्मेद्वारबाट जित हासिल पार्लान् त? यसबारे तपाईँको धारणा के छ? के उनी ग्यालेक्सी छाडेर राजनीतिमा आउनु के राम्रो पक्ष हो त? तपाईँको मनमा के लाग्छ? तल कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताले दिएको विश्वास र अभिभारलाई तलमाथि पर्न नदिने गरी सेवक भएर काम गर्न स्थानीय तहका आफ्ना जनप्रतिनिधिहरूलाई निर्देशन दिएका छन्। सो पार्टीको केन्द्रीय स्कुल विभागले आज काठमाडौँमा आयोजना गरेको 2 दिने प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष ओलीले यस्तो आग्रह गरेका हुन्। चुनाव जितिसकेपछि तपाईहरू साझा मान्छे बन्नु भएको छ। अब तपाईहरूका पाइला पाइलामा जाँच हुन्छ। पार्टीका मार्गदर्शन र विचारका आधारमा जनतालाई सेवा गर्ने काममा कुनै कमजोरी नगर्नुहोला। अध्यक्ष ओलीले पार्टीको जिम्मेवारीमा रहेर पार्टी र नेतृत्वको विरोध, बदनाम र विस्थापन गर्न लाग्नेहरूलाई समयक्रममा हिसाब किताब हुने चेतावनी दिँदै स्थानीय तहको निर्वाचनको परिणाम प्रमुखहरूमा अपेक्षाकृत कम जिते पनि लोकप्रिय मतमा एमाले अगाडि रहेकाले कार्यकर्तालाई निराश नहुन समेत अनुरोध गरेका छन्। उनले स्थानीयभन्दा ठूलो महासंग्राम सङ्घीय र प्रदेशको निर्वाचन आउन लागेकाले त्यसमा जुट्न सबैलाई आग्रह समेत गरेका छन्। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा नेकपा एमालेबाट विजय नगरपालिकाका प्रमुख, उपप्रमुख, गाउँपालिकाका र उपाध्यक्ष तथा जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुखलाई प्रशिक्षण दिएको हो। प्रशिक्षणमा पार्टीका महासचिव ईशशंकर पोखरेल, उपमहासचिव प्रदीप कुमार गेवाली, पार्टीको केन्द्रीय लेखा आयोगका अध्यक्ष डा पुष्पराज कडेल लगायतले पार्टी र स्थानीय तहका जनप्रतिनिधिको सम्बन्ध, बजेट तथा कार्यक्रम तर्जुमा तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन लगायतका विषयमा प्रशिक्षण दिएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता 2019बाट कार्यान्वयनमा आएको बताएका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारले उक्त सम्झौता कार्यान्वयनमा ल्याएको दावी उनले गरेका छन्। कुनै सैन्य सम्झौता हुने छैन, यो घोषणा म गर्न चाहन्छु। प्रधानमन्त्रीजीले म कुनै पनि हालतमा त्यस्तो खालको सम्झौतामा जान्न भनेर प्रतिबद्धता जनाउनु भएको छ। कोही भरममा पर्न जरुरी छैन। बरु यो एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम 2019मा केपी ओली नेतृत्वको सरकारले गरेको तथ्य इतिहास छ। यो सबैले बुझ्न जरुरी छ, झुट बोल्नु पर्दैन। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा बोल्दै प्रचण्डले यस्तो खुलासा गरेका हुन्। अहिले एसपीपी हुँदैछ रे भनी हल्ला फिजाइएको उनले बताएका छन्। उनले अमेरिकासँग एसपीपी सम्झौता नहुने ठकुवा समेत गरेका छन्। हिजो आज एउटा प्रश्न एसपीपी हुँदैछ रे, ल सैनिक सम्झौता हुँदैछ रे, भइ नै सक्यो रे भने जस्तो गरी प्रचार गरिएको छ, जुन बिल्कुल झुटो हो, ठिक होइन। म गठबन्धनको एउटा नेताको हैसियतले र प्रधानमन्त्रीसँग र गठबन्धनमा भएको हाम्रो छलफलमा त्यस्तो कुनै सम्झौता नभएको जानकारी गराउन चाहन्छु। प्रचण्डले सञ्चारकर्मीसँग यस्तो बताएका छन्। एसपीपी सम्झौता गर्न गठबन्धन नलाग्ने ठकुवा अध्यक्ष प्रचण्डले गरेका छन्। उनले थप स्पष्ट पारे, हामी नेपालको राष्ट्रियता, स्वाधीनता, विकास र समृद्धिको पक्षमा सधैँ दृढतापूर्वक उभिनेछौँ। हामी देशलाई नोक्सानी हुन दिने छैनौँ, प्रचण्डले भनेका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। अस्पतालमा पैसा तिर्दा नक्कली रकम प्रयोग भएपछि कैलालीको धनगढी उपमहानगरपालिका 8 धनगढीबाट नक्कली नोटसहित दुईजना पक्राउ परेका छन्। सोही ठाउँ स्थित बी युनिक फोटो स्टुडियोका सञ्चालक 21 वर्षीय रामदास राणा र उनकै भान्जा नाता पर्ने 18 वर्षीय किशोरलाई प्रहरीले हिजो पक्राउ गरेको हो। धनगढी उपमहानगरपालिका 3 स्थित सडकमा ती किशोरले चलाएको लु 85 प 5184 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा एक साइकल यात्री घाइते भएका थिए। साइकल यात्री र मोटरसाइकल चालकलाई स्थानीय माया मेट्रो अस्पतालमा उपचार गराई दुवैजना डिस्चार्ज हुने क्रममा ती किशोरले पैसा तिर्दा एक थान नक्कली नोट फेला परेपछि वडा प्रहरी कार्यालय धनगढीबाट खटिएको प्रहरीले पक्राउ गरेको थियो। थप सोधपुछका क्रममा उक्त नोट निजको मामा नाता पर्ने रामदास राणाले छाप्ने गरेको भन्ने खुल्न आएपछि उनलाई समेत प्रहरीले पक्राउ गरेको छ। साथै उक्त फोटो स्टुडियोबाट 1000 दरका 2 थान नक्कली नोट, 5 थान रङ्गीन मेसिनका डिब्बा, 1 थान रङ्गीन प्रिन्टर, 1 थान मनिटर, 1 थान सिपियु, 1 थान लेमिनेसन मेसिन, 1 थान किबोर्ड, 1 थान कैँची, 2 थान ब्लेड, 1000 दरका 1 थान बिग्रेका नक्कली नोट र 100 दरका 2 थान बिग्रेका नक्कली नोट समेत प्रहरीले बरामद गरेको छ। उनीहरू उप महानगर प्रहरीबाट थप आवश्यकका लागि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले लागु औषध नियन्त्रण ब्युरोले 1 अर्ब 2 करोड रुपियाँ बराबरको अवैध लागु औषध हेरोइनसहित 7 जनालाई नियन्त्रणमा लिएको छ। ब्युरोले गएको जेठ 26 गतेदेखि 31 गतेसम्म एक साताको अवधिमा 51 किलो हेरोइन बरामद गरेको हो। बरामद हेरोइनको बजार मूल्य 1 अर्ब 2 करोड बराबर हुन आउने ब्युरोले जनाएको छ। विभिन्न देशहरूबाट सो हेरोइन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै ल्याइएको थियो। हेरोइन नेपाल ल्याएर भारत हुँदै तेस्रो मुलुकसम्म पुग्ने प्रहरी अनुसन्धानले देखाएको छ। पक्राउ परेका सबै 7 जना महिला हुन्। उनीहरू सबै दक्षिण अफ्रिकी नागरिक भएको ब्युरोले बिहिबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। उनीहरू विभिन्न मितिमा फलाइ दुबईको विमानबाट नेपाल आएको खुल्न आएको छ। प्रहरीले सो गिरोह नियन्त्रणमा लिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र ठमेल क्षेत्रमा सक्रियता बढाएको थियो। दर्शक महानुभाव, त्यसैगरी अर्थमन्त्री जनार्दन शर्माले करको दरमा राष्ट्रघात र गद्दारी भएमा जिम्मा लिन तयार भएको बताएका छन्। बजेट निर्माणमा अनधिकृत व्यक्तिले प्रवेश पाएको आरोप लागेपछि प्रतिनिधि सभाको बैठकमा जवाब दिँदै उनले यस्तो बताएका हुन्। उनले भने, बजेट सम्बन्धित विभागीय प्रमुख र सचिव सहितको समितिले बसेर बनाएका हौँ। दर रेटप्रति म पूर्ण जिम्मेवारी र जवाबदेही छु। त्यसमा कतै राष्ट्रघात भएको छैन, कतै गद्दारी भएको छैन। बजेटमा विभिन्न मन्त्रालयगत विनियोजन शीर्षक अन्तर्गत संसदमा छलफल अहिले जारी छ।
साथै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले फेरि संसद अवरुद्ध गर्दै अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गरेको छ। बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नता विषयमा छानबिन गर्न माग राखी नेकपा एमाले आज बिहिबार पनि संसद अवरुद्ध गरेको हो। नेकपा एमाले सांसद भानुभक्त ढकालले संसदमा आफ्नो दलको धारणा राख्दै पार्टीले अहिलेका अर्थमन्त्रीलाई स्वीकार गर्न नसकिने समेत बताएका छन्। यसअघिका बैठकमा पनि नेकपा एमाले संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान राखेको थियो, तर अर्थमन्त्री शर्माले भने बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई संलग्न गराएको भन्ने कुरा अत्यन्तै भ्रामक, झुटो र कपोकल्पित भएको भन्दै त्यसको खण्डन गरिसकेका छन्।